कर्पूर गरम कतातिर दौडम संसार सारम कसलाई लतारम।
यहाँ होमवर्क गर्ने बेलामा चाहिँ खालि डिस्टर्ब गरिरहन्छ। यहाँ आफ्नो कत्रो विधि होमवर्क गर्छ, उति गीत गाएकै गर्छ।
अब जति होमवर्क गरे पनि जति पढे लेखे पनि तैँले चाहिँ अब जागिर पाउँदैनस्। 45 कटिसकिस्, 35मा लोकसेवा भिड्ने हो। काम छैन तेरो।
चुप। अनि के हो बिहान बिहान भजन कीर्तन छ त के लागि?
ल्या भजन कीर्तन गर्नु परेन सरापे, तैँ थाहा पाइनस् कि क्या हो?
के हो?
ए कुन जुनीको धर्म कर्म होला आज हाम्रो यो कमेडी होस्टेलमा साक्षात् शङ्कर र पार्वती आउँदैछन्।
के सुन्नु पर्यो नि मैले?
तैँले त धेरै कुरा सुन्न देख्न बाँकी छ।
अनि अर्को खै
सिम्पल खै आउनु पर्ने हो, कता काममा हो?
म त अब झन् शिव र पार्वती के रे शङ्कर र पार्वती आउँदैछन् भनेर हिजो अस्तिदेखि भोकै बसेको छु। पेट हेर न।
यसको पनि दिमाग त्यस्तै, यसको पनि दिमाग त्यस्तै, नपढेपछि यस्तै हुन्छ। त्यो भगवान् शिव र पार्वती, शङ्कर र पार्वती आउनु लाग्यो हो यहाँ।
अनि
को आउला त?
अहिले यहाँ आउनु लागेको छ नेपालको चर्चित मोडल तथा नृत्य निर्देशक शङ्कर बिसी अनि नेपालको चर्चित लोकदोहोरी क्षेत्रकी चर्चित मोडल पार्वती राई आउनु लाग्यो यहाँ।
के हो र?
हो गजब हुने भयो बाबा।
ल्या किन गजब हुने भयो?
नाच्न सिक्न पाइने भयो, मोडललाई हेर्न पाइने भयो, अनेक थरी नाना ढङ्गका
त्यो त हो, त्यो त
Excuse me, कमेडी होस्टेल
हजुर हजुर। ए शङ्कर पार्वती
हजुर
हजुर हजुर।
स्वागत छ, स्वागत।
हजुर, कमेडी होस्टेल हो।
हजुर।
ओहो, ल खुसी लाग्यो है।
यस यस
ल आऊ आऊ, यता यता यता।
एकैछिन सेल्युट गरे हजुर।
हेलो
ल ए अँगालो नमारे
अँगालो पनि मारौँ न।
अलि टाढै बसेर।
नि हुन्छ।
छोड्नुहोस् न हात भने।
मैले छोडेको छु
बसौँ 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 बसौँ, स्वागत छ स्वागत छ, बसौँ।
आफैले सघाउनु।
Please sit down.
यता पनि अँगालो मारेको थिए, उता पनि अँगालो मारेको थिए, कहीँको अंश त हामीलाई दिनु नि।
यता आऊ, यता आऊ, यता। आराम है।
एकदम आराम। के छ अरू हालखबर?
ठिकै।
तपाईँ आउनुहुन्छ भनेर त मैले पनि जुत्ता त्यसै गरी यहाँ कोपराभित्र हालेर प्यान्टभित्र हालेर बसेँ त म यस्तो स्टाइल पारेँ।
ओ हो।
ए मेरो फेसन देखेको
हजुर, हजुरको त म एकदम फलो गर्छु, हजुरको फेसनदेखि लिएर डिजाइनदेखि लिएर जम्मै।
हो त, सेम सेम छ त।
हो त, सेम सेम रहेछ।
म हजुरलाई शङ्करबाट शङ्कु भन्छु ल।
ओए भर्खर जान्ने हुन्छ, आफूभन्दा ठुलो मान्छेलाई सङ्घ भन्नुहुन्छ, त्यहाँ आदर गरेर बोल्ने।
आउन पाएको छैन शङ्खु भन्छु रे।
तपाईँले चाहिँ मलाई पारु भन्नुहुन्छ होला है।
आहा, यो चाहिँ सही कुरा दुराइदिनु भयो।
अँ।
पारुभन्दा अप्ठ्यारो त लाग्दैन।
लाग्दैन।
ल आजदेखि मैले पारु पारु भनिरहेँ।
अनि शङ्कु आउँदाखेरि केही कष्ट दुःख त भएन नि?
केही भएन खासै, आज जाम पनि त्यति थिएन।
ए अलिकति पसिना आएछ, खै म पुछिदिन्छु खै।
पसिना चाहिँ यो नाकमा अलिक पसिना आएको।
एउटा कुरा सोध्न मन लागेको, सत्ययुगकी पार्वती त्यस्ती,
हजुर
अहँ,
कलियुगकी पार्वती यस्ती, बुट सुट लाग्छ, जिन्स प्यान्ट लाग्छ, के हो यो, के हो खासमा?
यस्तै हो। अब अहिलेको फेसन अनुसार त चल्नु पर्यो नि।
शङ्कु म नि फेसन लेभल देखाएको छु नि है, ठिक छ नि?
एकदम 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 भयङ्कर भयङ्कर।
एकदम राम्रो।
अस्तिदेखि यसले शङ्कर दाइलाई चाहिँ एकचोटि भेट्नै पर्ने छ, नयाँ नयाँ डिजाइनको लुगा लाएर यसो कतै यसो चान्स पाइहालिन्छ भन्दै नाना थरीका लुगा लाएर बसेको छु।
संसार घुम्दा घुम्दा आफ्नै भतिजीको लुगा लगाएर आएकी।
जुत्ता त आफ्नै हो।
राम्रो छ राम्रो छ।
जुत्ता होला।
अनि म्युजिक भिडियो खेल्ने इन्ट्रेस्ट छ?
आमै म्युजिक भिडियोमा खेल्ने नाच्ने कति इन्ट्रेस्ट छ, कति इन्ट्रेस्ट छ। देखाइदिउ नाचेर,
ओ ल
ल ल
म पञ्च ट्यालेन्ट छु, नाचेर देखाइदिन्छु लु।
एकदम ल।
ल त्यो खै ओहो ओहो,
रातो पछ्यौरी तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जाने।
खै त माया गर्न जाने।
केही गर्दैन, केही होस्टेलमा पहिरो ल्याउँदै।
वाह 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 वाह, पार्वती राई ठाडै फ्लप,
गीत सकिया हो?
पार्वती राई सिधै फ्लप। पार्वती राई काम छैन अब यता कन्फर्म
गोडो लाग्यो, गोडो लाग्यो।
लिनुभयो हुन्छ।
अनि यसरी पार्वती यति फेसनेबल भएर हिँड्दा शङ्करजीलाई अप्ठ्यारो लाग्दैन?
लाग्दैन। अब उहाँ एउटा चर्चित कलाकार हो होइन, अलिकति फेसनमा कन्सियस त हुनै पर्यो।
हुनै पर्यो।
राम्रो लुगा लाउनुहुन्छ, मान्छे राम्रो हुनुहुन्छ, अहिलेको चर्चित हट नायिका हुनुहुन्छ होइन।
ओहो।
बोल्दा नि कति माया लाग्दा देखिएका बाबा।
अनि नाचेरै अरूलाई नचाहेर जिन्दगी जाने भयो नि त।
गइसक्यो नि अब अहिले 25-26 वर्ष भइसक्यो, अब गयो होला जिन्दगी।
अनि अरूलाई नचाउनु
भर्खरको 25-26 वर्ष दिनको मात्रै हिसाब गरेर।
राति सुते के गर्नु होइन।
एउटा अब पार्वतीजीलाई मेरो
ए प्रश्न भयो, ठिक छ।
प्रश्न के क्वेसन गर्नु क्या।
भावना चाहिँ नभन्नु, प्रश्न सोध्न पाइयो।
अब खासमा क्या राम्रो जोडी देखिएको छ क्या, खासमा तपाईँहरूको सम्बन्ध के? प्रेम प्रेमिका, गुरु चेली, साथी के?
गुरु चेली।
अहिले चाहिँ भन्छ मेरो मन
बडो हर्ष भयो मलाई।
यही चाहन्छु
गुरु चेली नै हो।
एकदम कन्फर्म
एकदम हामी गुरु चेली नै हो।
आनन्द भयो।
स्ट्याम्पै हानिदिनु।
अनि ठिकै भयो।
हिजोदेखि यही कुराले मलाई छटपट भएको थियो, के होला
ओ
सबैजना खुसी भयो।
के होला भनेको थिएँ।
खराबी बडो आनन्द, अब बडो खुसी।
अब ढुक्क भयो हुन्छ।
अब गुरुचेली भनेपछि त अविवाहितै हो होइन?
हजुर,
अविवाहित भएपछि उसलाई कन्यादान गर्न साह्रै रहर लाग्छ, त्यही भएर खुसी भयो। अब बिहे भइसकेपछि त कन्यादान भएन। के गलत बोले?
तेरो थुतुनो च्यातेर कानमा पुऱ्याएर तेरा कानमा धिर हानेर दुलो पार्छु म।
सत्य
कमेडी होस्टेलमा आएदेखि केटी सबै तेरै हुने हो क्या?
कहिले पो भएर आशा मात्रै त हो नि, आशावादी त भइराख्नु पर्यो।
आशावादी।
त्यो एउटा राम्रो घटना थियो नि, के अरे त्यो 25-26 वर्ष जहिले पनि 1 2 3 4 वाला।
चितवनको घटना हो। म चाहिँ एसिस्टेन्ट गर्थेँ 57-58 सालतिर, 15 वर्ष अगाडि भनौँ न।
ए अँ
नायक चाहिँ राजेश हमाल हुनुहुन्थ्यो, नायिका विपना थापा हुनुहुन्थ्यो।
ए अँ
अनि डान्स डाइरेक्टर चाहिँ हाम्रो बसन्त रायमाझी हुनुहुन्थ्यो क्या। खोलामा सुटिङ भइरहेको थियो परेली भन्ने फिल्मको। अनि 1 2 3 4 भन्थ्यो, मैले सिकाइरहेको थिएँ। पछाडि खोला पाएर चाहिँ 8-10 जना केटाहरू पुरा बाइक लिएर आइरहेको थियो क्या, आइरहेको थियो।
ए ए
अनि त्यसपछि मैले 1 2 3 4 भनेको सुनिरहेको थिएँ होला। अनि उताबाट के के भनिरहेको थिएँ, जिस्काइरहेको थिएँ। अनि त्यसपछि मैले 1 2 3 4 4-5 चोटि भनेको सुनेपछि त्यो केटाहरूले उता पारिबाट के भनेको छ, ओइ साले तँलाई 4 भन्दा उता गर्न आउँदैन अरे।
अनि हजुरले यता वारीबाट के भन्नुभयो त?
अब डाइरेक्टर केही भन्ने कुरो भएन, फेरि कुटाइ खाने कन्फर्म थियो।
भन्नु
फेरि यस्तो भने कुट्टा खाइसकेपछि त्यो आदर्श सिद्धान्त के दुख्ने न दुख्ने हो, 7वटा करोड र 32वटा बङ्गार, त्यही भएर उहाँले सुरक्षित पहिले गर्नुभयो।
पाहुना आएका छन्, बढी बोलेछ बढी बोलेछ।
गयो तिमी।
हामी चाहिँ बढी नै बोल्या हुने रहेछ।
पार्वती यत्तिका गीतमा नाचिसकेका छ होइन, यहाँ यसो सानो एउटा गीतमा यसो हामीलाई पनि नाचेर देखाइदिएदेखि यसो।
कम्पिटिसन गरौँ, कम्पिटिसन। ल गीत जाऊ।
ल दुईजना, ल 1
मैले के गर्ने रे?
दुईजनै नाच्ने।
चाहिन्छ फेरि।
1
ल ल ल ल,
ल दुईजना। ओके
1
म केटा बन्ने, म केटा बन्ने।
ल,
ल 1 1 2
ल ल।
कुन गीत हो?
3 4। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, ए मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मलाई, मन पर्यो मन पर्यो। अरे रे कान्छाको यो तपाईँको आफ्नै गीत हो।
ह्यान्डसम ह्यान्डसम कान्छाको पर्यो मलाई मन पर्यो।
ल ल ल,
वाह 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 वाह।
साह्रै राम्रो, पार्वतीजीले साह्रै राम्रो नाच्नुभयो।
उहाँको मैले चाहिँ त्यो दोहोरीमा मात्रै देखाएको थिएँ क्या नाचेको, उहाँ त्यो मोडल डान्स पनि खतरा गर्नुहुँदो रहेछ।
ए,
हो हो, यो गीतको त
एकदमै राम्रो डान्स, नेपालको राम्रो डान्सर छ।
अनि यसरी अरूलाई नचाउँदा नचाउँदाखेरि चाहिँ आफ्नो मनमा चाहिँ कस्तो फिलिङ आउँछ त अरूलाई नचाउँदाखेरि?
थुतुनो हेर न,
अब आर्टिस्टमा डिपेन्ड हुन्छ। अब कोही राम्रो नाच्ने आर्टिस्ट आफूले दिएको स्टेपभन्दा अझै परिमार्जन गरेर अझै राम्रो दियो भने चाहिँ एकदम खुसी लाग्छ। कोही अब आफूले दिएको भन्दा पनि अब 100मा 20 पनि गर्दैन नि त कतिले, त्यतिखेर चाहिँ सुटिङमा मुडै आउँदैन क्या, यस्तो हुन्छ।
मुडै भन्नाले त्यो बस्ने मुडा भने कि यो यस्तो?
होइन यस्तो मुड।
ए
ए अनि साँच्चीकै तपाईँलाई पहिलोचोटि कुन गीतले, कुन म्युजिक भिडियोले चिनायो?
म अब सुरुमा अरू अरू थुप्रै गीतहरू गरेको थिएँ होइन, तर एक्ज्याक्ट मलाई चिनाएको भनेको चाहिँ सुपारी चाम्रो भन्ने गीत सुन्नुभएको थियो।
ए सुपारी चाम्रो,
छ छ राम्रो, म त के राम्रो छु र मायाकै हेराइ राम्रो।
यो गीत चाहिँ तिमीलाई मिल्यो। म त के राम्री छु र हो, मायाकै हेराइ हो राम्रो।
हेर्ने मान्छेको चाहिँ हेराइ मात्रै राम्रो हुनुपर्छ।
तपाईँलाई चाहिँ कुन गीतले हिट बनायो?
मेरो फर्स्ट गीतै थियो हेर्छौ ओठो टोकी भन्ने, शङ्कर सरले फर्स्ट गरिदिनु भएको थियो त्यो गीतमा। त्यही गीतबाट
ए
हेर्छौ ओठो टोकी राजु गुरुङ,
राजु गुरुङ र उमा
ए
दुई शब्द दुई लाइन याद छ?
थापाले गरेको। नजिक नजिक सरेको सोल्टीजी मन परेरै हो।
नजिक सरेको सोल्टिनी मन परेरै हो कि।
दिमाग चाहिँ मान्नुपर्छ दुवैजनाको।
अब
त्यति पुरानो गीत अहिले पनि सम्झिराख्नु भनेको अब सयौँ हजारौँ गरिसकेको मान्छेलाई त गाह्रो हुन्छ नि त
हिट गीतहरू त
पुग्यो होला 3500 4000 जति पुग्यो होला मेरो चाहिँ।
है।
आमामामामामामा,
ए अनि सुनेको गिनिज बुकमा नाम लेखाउँदै हुनुहुन्छ रे।
उहाँको गीत चाहिँ खेल्नुभएको।
मैले धेरै संसारमा सबैभन्दा धेरै म्युजिक भिडियो खेल्ने उसमा चाहिँ अब लगभग 1300-1400 कति खेलेको छु मैले।
ए अँ अँ
त्यसमा चाहिँ लगभग लगभग हामी अन्तिम तयारीमा छौँ। मैले हार्ड डिस्कमा गीतहरू हालेको हालेको छु, 700-800वटा कलेक्सन भइसक्यो।
ए अँ
त्यो कलेक्सन भएपछि प्रत्येक 1.5-1.5 2-2 मिनटको उनीहरूले कलेक्सन गरेर एउटा हार्ड डिस्कमा पठाइदिनु। अनि त्यसपछि नेपालको टप टप सेलिब्रेटीहरूको बाइट्स के हो, यो मान्छेले यति गीतमा कोरियोग्राफी गरे मोडल खेले हो भनेर त्यो पनि बाइट्स पनि ल्याइदिनुहोस्।
अँ
अनि त्यसपछि हामी तपाईँलाई रिलिज।
ए ल अग्रिम शुभकामना छ।
ल त्यसमा ठिक छ, हाम्रो कमेडी होस्टेलको तर्फबाट तपाईँलाई अग्रिम एकदम बधाई तथा शुभकामना।
Thank you, thank you.
एउटा कुरो शङ्करजीलाई म सोध्छु, तपाईँले धेरै मोडल केटीहरूलाई स्थापित गराउनु भयो, धेरैलाई मोडल बनाउनु भयो। अब एउटा यस्तो एउटा केटालाई मोडल बनाउनु पऱ्यो क्या, अहिले चर्चित एकदम स्थापित मोडल बनाउनु पऱ्यो।
कसलाई बनाउनु
त्यसैको आसमा छु आफू आफूलाई बनाउनु हुन्छ भनेर पो सोचिरहेको छु। म डान्स खतरा हान्छु फेरि, डान्स त म त अब हानिदिन्छु।
हो तपाईँको त्यो
ए त्यो सुपारी चामल गीत गाउनु त,
एकचोटि हानिदिनुहोस् त।
ल ल
गीत गाउनु त।
1 2 3 4। सुपारी चाम्रो म त के राम्रो छु र हो मायाको ए भयङ्कर स्टेप चाहिँ यो राम्रो
ए मायाको हेराइ पो
त्यो खतरा छ नि, अब बनाउनु पऱ्यो मलाई।
सुपारी मान्छे राम्रो मान्छे।
मिर्गी मिर्गी लाग्यो जस्तो। यसो गरौँ त, सङ्घर्षको अलिकति कथा सुनौँ त।
म फर्स्टमा चाहिँ अब काठमाडौँ 51 सालमा आएको, सिएमए पढ्दै थिएँ अनि भागेर आएको म काठमाडौँ।
ए
रु 1200 रुपियाँ पैसा थियो खल्तीमा, 2-3 जोर कपडा थियो, एउटा 150को कालो झोला थियो, त्यो बोकेर टाप कसेँ।
ए अँ
अनि काठमाडौँ साथीहरू बस्थे, कलङ्की आएँ, कलङ्की आएर त्यो ल्यान्डलाइनमा फोन गरेँ। त्यसपछि अनि डान्स जोइन गरेँ। डान्स जोइन गरेपछि त्यतिखेर मेरो क्लासमेटहरू जलसा, दिलीप रायमाझी, सुशील छेत्री, हामी सबै क्लासमा थियौँ। अनि पछि कोरस नाचेँ।
ए
कोरस नाचेपछि अघि भने त्यो एसिस्टेन्ट फर्स्ट फिल्म त्यही थियो।
तपाईँ सँगसँगै आएका जलसा, दिलीप रायमाझी, सायद सुशील छेत्री पनि भन्नुभयो, उहाँहरू अहिले चलचित्र क्षेत्रमा त्यति सक्रिय हुनुहुन्न।
हजुर हजुर,
लामो यात्रा गर्ने शंकर बिसी नै होला नै।
सायद हो कि अब उहाँहरू पनि आफ्नो आफ्नो हिसाबले त गरिरहनु भएको छ।
तर जबदेखि शंकर बिसी उदाए तबदेखि चम्केका चम्के भए, यसरी बुझ्नु पर्यो।
त्यस्तै अब मेहनत गरिरहेको छु, काम गरिरहेको छु।
शंकर बिसी उदाय अरू अस्ताए भन्नु खोजेँ
होइन, त्यो भन्न खोज्या होइन कि अस्थायीमा बादलले ढाके जस्तो भयो।
भयो।
अब मेरी पार्वतीतिर गएँ म, अब मेरी पार्वतीतिर जाँदैछु।
त्यति बेला पनि
आफ्नो बारेमा केही भनिदिनु पर्यो
अब मेरो बारेमा त प्रष्ट सबैलाई थाहा नै छ, खुला किताब जस्तो होइन। फर्स्ट छमछमे रियालिटी सो भन्ने नेपाली टेलिभिजनमा प्रसारित थियो। त्यो कार्यक्रमबाट चाहिँ म प्रतिस्पर्धा गरेर टप 5सम्म पुगेँ। अनि त्यहाँबाट चाहिँ अब के गर्ने कसो गर्ने भनेर रुमलिएर बसिरहेको बेलामा चाहिँ शङ्कर सरले मलाई फर्स्ट ब्रेक दिनुभयो। उहाँको अफिसमा म अर्कै
भन्यो भने छमछमीमा टप 5मा पुग्नु भएको थियो।
हजुर छमछमी
यो मान्छे भोट दिन गएको तपाईँलाई, छमछमीमा पार्वती राईलाई भोट दिउ भन्छ, यो मान्छे गए त त्यो हाम्रोतिर गाविस भवन हुँदैन, भोट दिनुपर्ने हो भनेर उता पो गएछ, छाप खोज्दो रहेछ।
हो र? त्यहाँबाट
सरापेको बुद्धि,
त्यही भएर म के टप 5सम्म त पुगेँ
मोबाइलबाट दिनुपर्ने
मोबाइलबाट भोट दिनुपर्ने, गाविस
भनेर।
छाप गर्नु
भवनमा गएर खै त अरू छैनन् मतदाता, एक्लैले भोट दिने हो भन्दै दिन गएको अरे भोट।
त्यो पनि त एक किसिमको माया प्रेम हो नि त।
हो त्यो चाहिँ
यहाँ छातीमा फोटो टाँसेर हिँडेको थिएँ त्यति बेला म उहाँको
यो
हो त, हो त।
हो नि,
ए
दिदी भाइको माया प्रेममा यस्तै यस्तै गल्तीहरू देखिन्छ।
तँ अगाडि किन बोल्नु?
हुनु त
सिम्पलले सही कुरा गर, सिम्पलले सही कुरा गर।
अब यता पार्वतीजीसँग तपाईँलाई आफूले खेले मध्ये सबभन्दा मनपर्ने, एकदम हृदयदेखि नै मनपर्ने गीत कुन?
अब मन त सबै नै मन परिहाल्छ, एक सबैमा मैले उत्तिकै मेहनत गरेको छु होइन।
त्यही पनि हुन्छ नि।
तर अब पछिल्लो समयमा त्यही रातो पछ्यौरी तातो पछ्यौरी बद्री पङ्गेनी दाइको होइन, उहाँले नै डाइरेक्सन गर्नुभएको, उहाँ आफै मोडल खेल्नुभएको छ होइन।
ए ए ए
अनि अर्को चाहिँ देउडा हुनेवाला जीवनसाथी, त्यो चाहिँ सुदूरपश्चिमको एकदम देउडा गीत।
देउडा पनि देउडा गीत छ नि एउटा।
ल जाओस् त, एउटा देउडा जाओस्।
न त देखा फेसबुकमा है मेरे हुने वाले जीवन साथी,
ओए ओए
न त देखा फेसबुकमा है मेरा हुनेवाला जीवन साथी,
न त कुनै
ल है
प्लिज फोन गरे राति,
फोन गरे 10 बजे राति, न त कुनै
ओहो ओहो
प्लिज फोन गरे 10
प्लिज फोन गरे 10 बजे राति,
अहे अहे
हिजो फोनै आज फोनै है मेरा हुनेवाला जीवन साथी,
जीवन साथी
अहे अहे
हिजो फोनै आज फोनै है मेरा हुनेवाला
है मेरे हुने वाला जीवन साथी।
जीवन साथी कस्तो मलाई नै मिलेर छ।
आहा, जीवन साथी
राम्रो गीत थियो र सुदूरपश्चिममा।
यहाँ अलिकति छोइयो, यहाँ
बारम्बार
सरी सरी, माफ पाऊ।
छोइयो अलिकति।
बारम्बार जीवन साथी जीवन साथी कहिले हो त?
जुरेपछि
नै खोजिया छ कि छैन?
अहिलेसम्म खोजिया छैन। अब उसले पनि खोजे।
उसले चाहिँ खोजिसकेको छ मलाई भन्नु खोज्या
अब चाहिँ खोज्नै पर्दैन,
अब खोज्नु पर्दैन,
खोजिसक्यो होला, नभने के होला नि।
अब खोज्नु पर्दैन,
अब खोज्नु पर्दैन, यतै वरिपरि यतै दिन्छ।
यही वरिपरि छन् मान्छे।
यतै वरिपरि लमै।
छन्, यिनले खोज्छन्।
लमै छन्।
क्या बाटे
लमी लमी लमी
लमै ठाउँको नाम।
ए लमै त ठाउँको नाम, ए लमी छन्।
लमी छन्।
ए ल ठिकै छ।
यता नि बिहा भयो कि भएन त?
भनेपछि नै मैले
यसको त छोरो पनि अब चाहिँ बुहारी ल्याउने तर्फमा छ।
ए भनेपछि
सपनामा म अहिलेसम्म अविवाहित छु। म कसम खाएर भन्न सक्छु पार्वतीजी बाहेक अहिलेसम्म कसैलाई मन पराएको छुइनँ, मन पराउँदा पनि पराउँदिनँ।
ल ठिक छ,
यो सबैले भन्ने कुरा
हो, सबैले भन्ने कुरो त हो, तर जसले माया गर्छ त्यसले भन्दैन,
म कुरा राखिदिउँ हो, त्यो चाहिँ
हो।
मनमा राख्छ।
मनमा राख्छु, एक्सपोज गर्दैन नि होइन।
हो।
अनि शङ्करजीको घर बाँकी, अनि हजुरको चाहिँ
हजुर, नेपालगञ्ज।
मेरो उदयपुर।
एकदम सुदूरपश्चिम, एकदम सुदूर पूर्वतिर कसरी के यो के कम्बिनेसन के हो, कसरी मिल्यो यो?
त्यही उहाँ एकदिन मेरो अफिसमा आउनुभएको थियो। अफिसमा आउने क्रममा भेट भयो अनि उहाँलाई मैले भने, मैले उसको एपिसोड पनि हेरेको थिएँ कि छमछममा, एकदम राम्रो पर्फर्मेन्स गरेको थियो। अनि ओहो यो केटी चाहिँ राम्रो पर्फर्मेन्स गर्दो रहेछ भनेर दिमागमा एकदम बसिरहेको थियो। ठ्याक्कै अफिसमा आइदियो क्या।
ए
अनि आएपछि अनि उसले म पार्वती राई भनेपछि ए चिने मैले तिम्रो पर्फर्मेन्स हेरेको थिएँ भनेपछि म्युजिक भिडियो गर्ने छ भनेपछि अँ छ भन्यो। त्यसपछि 2-3 दिनमै मैले बोलाइहालेँ, किनभने अब मसँग धेरै गीतहरू हुने, मैले महिनामै 15-20वटा 30वटा गीत गर्ने मान्छे, अनि एउटा गीतमा पार्वती राईलाई राख्छु भने अनि कम्पनीहरूले को के भन्न थालेको थिएँ। अनि मैले छमछमीको एकदम टप डान्सर हो, नराम्रो नाच्यो भने म जिम्मेवार छु
ए भनेपछि
भनेर
छाती पिटेर जिम्मा लिनु,
मैले छाती पिटे अनुसार उसले पनि दिल खोलेर नाच्थ्यो।
काम गरेर पनि देखायो, कामै गरेर देखायो।
त्यो म्युजिक भिडियोले फेरि बजार पिट्यो, यता छाती पिट्यो, उता कम्पनीलाई पिट्यो, यता
के पिट्यो
त्यो बजार पिटेको गीतले चाहिँ यहाँ अलिकति यसो नाचेर देखाइदिनु न।
बजार पिट्यो।
यता दर्शक पिट्यो, पिटेको पिटे, आज पिटेको पिटे यहाँ आइसक्नु आइपुग्छ।
दुईजना प्लिज प्लिज शङ्कर प्लिज।
नाच्दै पनि अलि
नाच्नै पर्यो, नाच्नै पर्यो।
लौ न ल,
स्ट्रेसफुल
ल
के हो अगाडि
हेर्छु उठ्यो कि होइन।
म त यहाँ बसेर हेर्छु, अनुहार पनि हेर्नु पऱ्यो नि।
1
ल ल,
1 2 3 4 हेर्छौ ओठ टोकी नजिक नजिक सरेको सोल्टी मन परेरै हो कि, ए नजिक नजिक सरेको सोल्टी मन परेरै हो कि।
ओहो नजिक सरेको सोल्टीज्यू मन परेरै हो कि। आहा साह्रै राम्रो गीत, राम्रो
कस्तो लाग्यो?
उहाँ शङ्करजीले हात च्याप्प समाउनुहुन्छ, आफ्नो मुटुमा झसक्क गर्छ।
म्युजिक भिडियो राम्रो हो।
के भएको यस्तो, मलाई के रोग लाग्यो?
मैले त कन्ट्रोल गरेँ, तैँले पनि कन्ट्रोल गर्न।
अब बालबच्चा परिवार भएको मान्छेले अब आफ्नी छोरी उनीहरूको लागि यसरी हात समाउँदा बा जस्तोलाई अलि अप्ठ्यारो लाग्नु स्वाभाविक हो।
होइन,
तर ढाडे भत्ते मेरो मान्छे किन रिस गर्छ क्या जवाबले?
अरू को छ र यहाँ? को छ र?
अनि एउटा कुरो क्या तपाईँलाई नि, अब अहिले हजुरलाई सोध्छु, पहिला उहाँलाई यहाँसम्म आइपुग्दा होइन तपाईँले रिस गर्नेहरू डाह गर्नेहरू पनि होला नि,
त्यो त अब होला नि, अगाडि बढ्दै जाँदाखेरिमा रिस गर्ने मान्छे भने अगाडि कसरी बढ्न सकिन्छ? खुट्टा तान्ने मान्छे भएन भने त होइन अगाडि, तर हामी अगाडि नै बढिराख्नु पऱ्यो नि त। अब शुभचिन्तकहरू पनि हुन्छन्, हाम्रो खुसीमा खुसी देख्ने खालकाहरू पनि हुन्छन्, भनेपछि यसलाई ठिकै पऱ्यो भन्ने खाले पनि हुन्छन् होला होइन।
कति जानेको नि कति बा कस्ता होला, बापै हेर्न मन लाग्यो यस्तो राम्रो छोरी
यसो गरौँ,
बा त
जन्माउने बा मलाई।
अनि बा भन्दा याद आयो, घरमा चाहिँ को को हुनुहुन्छ पार्वती?
एकदम ह्यान्डसम हुनुहुन्छ।
अनि अहिले
मेरो ड्याडी, मम्मी, म, मेरो हजुर मम्मी, भाइ,
अनि सबै यतै हुनुहुन्छ कि उता?
हामी सबैजना यतै, अब यतै भइसक्यो भनौँ।
उहाँले एउटा खुसी कुरो सुनाउन चाहन्छु। उहाँले इन्डस्ट्रीमा आएको 4-5 वर्षभित्र अहिले जोरपाटीमा 2.5 तलाको घर बनाउनु भएको छ नाचेर।
ओहो,
ए माला कहाँ छ? माला माला
लु बधाई छ।
किन म अहिलेदेखि
ए मलाई होइन, यता मैले पनि
यताको
गृह प्रवेश गर्ने,
किनेको छु
उहाँले पनि किन्नु भएको, उहाँले झन् 1.5 करोडको घर किन्नु भएको छ।
हो त, रातो नजिक नजिक आएको।
घर लानु रे। घरमा सबै काम आफैले गर्न गाह्रो हुन्छ, बाहिर बिजी भइरहने मान्छे घर लानु, यसो किचन सिचन सघाउने मान्छे चाहिएला।
अब मैले सोचिरहेको छु।
अनि शङ्करको घर चाहिँ कति तलाको छ?
घर किने हो मैले चाहिँ होइन, मैले मात्रै भन्दैन, मेरो वाइफ र मैले मिलेर किनेको।
नाममा त वाइफको होला कि छैन?
1.5 करोडको घर छ वाइफकै नाममा छ।
किन रहेछ यो नाम? घर चाहिँ वाइफको नाममा राख्ने।
1.5 करोडको घर, गाडी
अब यता त श्रीमती छोरी एकदम व्यवस्थित घर गाडी है, यता चाहिँ श्रीमान छोरो भन्ने लाग्दैन।
अहिलेसम्म लागेको छैन। अब कति नै भएर उमेर भर्खर त अब स्ट्रगल गरिरहेको छु, कमाउनु पर्यो एउटा।
अब भर्खर तपाईँहरूको भेट भएको छ, प्लान गर्नु।
त्योभन्दा नि अब एउटा आफैमा सक्षम हुनु पर्यो नि त। आफैमा सक्षम भयो भने पछि अब के कसो होला, पछिको लागि अहिले नै अलिकति स्ट्रङ भएर बसिरहेको।
होइन, म पनि राम्रै कमाउँछु, मौसममा तरकारीको व्यापार राम्रै हुन्छ, सागको ठेला चलाउँछु।
हजुर।
तपाईँको कमाइ राम्रै रहेछ, घर राम्रै रहेछ।
फेरि मेरो पहिलेदेखिको सोचाइ के भने सरापे, हेर सिम्पल, जहाँ गए पनि घर ज्वाइँ बस्ने पहिलेदेखिको योजना। किन?
अनुहार हेर्दै त्यस्तै देखिन्छ अनि जतिलो हुनु पर्यो नि।
ल अब फेरि आफूले घर बनाऊ, खर्च हो नि त, भएको घरमा बसे भएन
हो त, त्यो आनन्द नि होइन?
आनन्द। अब घरबाट प्रेसर आउँछ होला नि त।
उनले पनि त्यस्तै खोजिरहेको छन् कि घर चाहिँ बस्ने टाइपको।
के हो,
घरसार पुछपाछ गर्ने, भाँडा माझ्ने, कुचो लाउने, यस्तै यस्तै सोच्छ नि त।
एकजना चाहिन्छ, तिमी निकालौ।
अनि पार्वती अहिलेसम्म कतिवटा भिडियोमा अभिनय गरिसक्नुभयो?
अहिलेसम्म त्यही 600 जति।
अनि शङ्करजी, तपाईँ त विवाहित मान्छे,
भड्काउनु परेन।
हजुर,
यो विवाहित हुँदाहुँदै पनि अहिले पनि कति प्रेम प्रस्तावहरू त आउँछन् होला नि?
ल नआउने कुरा हुन्छ।
यहाँ सोधिरहेको थिएँ मैले।
ल ल
अहिलेसम्म अब त्यस्तो प्रेमै प्रस्ताव त आएको छैन। तपाईँको डान्स राम्रो लाग्छ,
अब आउन सक्छ, अब आउन।
ढुक्क छु म।
डाँड नगर नि केटा।
अब प्रेम प्रस्तावै आएन भने, अब फ्यानहरूले मन पराएन भने त त्यो कलाकारको त्यो हुन्छ नि क्रेज छैन भन्ने बुझिन्छ। त्यो आइरहन्छ, प्रेम प्रस्तावहरू आउँछ, भेटौँ भन्ने होइन, अब फोन गर्ने तपाईँको कला राम्रो लाग्छ भन्ने त अब सबैलाई भेट्न पनि सकिँदैन।
अनि यो सरापमा नपाएर मेरो जिब्रो सक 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 भयो क्या।
यसो सराप गर्छ
तपाईँलाई चाहिँ त्यो तपाईँको जीवनमा यसो डाहा गर्ने, रिस गर्ने छैन कोही
किन नहुनु छन् नि, अब कति छन् कति छन्।
छन् है?
अब मैले गरेका भिडियोहरूको क्रिटिसाइज गर्ने होइन, आफूले गरेको भिडियो राम्रो भन्ने त्यस्ताहरू कति छन् कति
त्यो म अरू आएको
जोले
छन्।
ओए सरापे।
म चाहिँ के भन्छु भने मलाई त्यस्तो कसैले मेरो कमेन्ट गर्दा मलाई फरक केही पनि पर्दैन, किनभने म 3 करोड जनतामा छान्नेर एउटा शंकर बिसी आएको यो इन्डस्ट्रीमा, सबभन्दा धेरै म्युजिक भिडियो
अब
हो
खेलाएको छ शंकर बिसीले।
हो हो
अब मेरो कमेन्ट गरेर के फाइदा?
सही कुरा, सही कुरा। तर पनि अबका दिनमा यदि कसैले उहाँको कुभलो चितायो र योभन्दा पहिले उहाँको कुभलो चिताउनेलाई सराप देऊ, सराप देऊ, तिम्रो वंशानुगत
अब
अब त्यो भरे तपाईँले गर्दा त्यो बेहोस भइसकेको हुन्छ कि परमधामै गइसकेको हुन्छ, त्यस्तो हुन्छ मेरो
सिप त्यही छ।
ल एउटा सराप दिइहाल्नुहोस् त
ल ल ल ल ल ल ल सराप हो,
मलाई डाहा गर्नेहरू।
वंशानुगत सिप।
शङ्कर विशीलाई डाहा गर्ने, शङ्कर विशीको क्रिटिसाइज गर्ने, त्यसको जिब्रो झिकेर त्यसको आन्द्रो सहितको जिब्रो टराङ झिकेर त्यसको आन्द्रो लर सिधो लोहोरोमा राखेर कच्चा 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 किचेर यति बनाएर लर तामा भुटेर कुकुरलाई दिएर कुकुरले नखाएर कुकुर भाग्यो भने कुकुर लखट्टा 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 गरेर कुकुरलाई ल्याएर मारेर कुकुर फोक्सो कलेजो भुटेर त्यसैको मुखमा पारेर हालिदिन्छु म।
ल ल ल
बहुत लामो रहेछ सराप चाहिँ।
अब त्यो जुस खुवाउन पाउनलाई कति बोलिराख्नु
हेर्न कति उसैले किनेर ल्याएको थिएँ जुस खुवाउनु भन्थे, किन्ने बेला मैले ल्याएको थिएँ किनेर उहाँ पार्वतीजी आउनुहुन्छ भनेर।
हो त? मैले किन त अस्ति हुन्छ दसैँको पैसा जमाएर मैले किने होइन,
हो, दसैँमा तिमीले टिका लगाएर दिया हो त उसलाई, त्यही पैसाले किने त हो नि।
टोपी किन्ने पैसा त मैले दिएर टोपी किने।
यसले कुनै कुनै बेला त कस्तो राम्रो कुरा गर्छ कि
मलाई पनि डाँट यता
ए धन्नै म त
यता माया गरेर गयो, अब एक हप्तापछि यहाँ लुतो लागेर हैरान हुन्छ। अब साँच्चीकै सोध्नै मन लागेको, घरबाट त प्रेसर आउँछ होला नि।
त्यस्तो केही प्रेसर छैन। ड्याडी मम्मीहरू अब छोरीले काम गरिरहेछ, राम्रो गरिरहेछ, अहिले नै बिहे गरेर किन चाहिँ अब ब्रेक गर्ने कामलाई होइन, राम्रो भइरहेछ भने उहाँले मेरो कुरा, मैले कुनै पनि डिसिजन लिँदाखेरिमा उहाँहरूले मलाई प्रेसर गर्नु हुँदैन, मलाई स्वतन्त्र छोडिदिनुहुन्छ ताकि म उड्न सकौँ, केही काममा कन्सन्ट्रेसन अलिक बढी गर्न सकौँ, बुझ्ने हुन्छ एकदम।
भनेपछि तपाईँले मेरो कुरा लिएर गयो भने बाबाले नै भन्दैनन्।
अब त्यो त विचार गर्नुपर्छ, तपाईँ पहिला मलाई चित्त बुझ्नु पर्यो, तपाईँ मलाई मन पर्नु पर्यो, तपाईँले मलाई खुसी बनाउन सक्नुहुन्छ कि हुँदैन, म सबै हेर्छु,
ए
तपाईँको आम्दानी कति छ, तपाईँको ब्याङ्क ब्यालेन्स कति
त्यसपछि छ के छ कति
मेरो आम्दानी
छ,
छ, मलाई पाल्न सक्नुहुन्छ कि हुँदैन, मेरो रिस मेरो घमण्डलाई तपाईँले चाहिँ मायाले चाहिँ स्वीकार्न सक्नुहुन्छ कि हुँदैन,
किन चाहियो? यता आम्दानी छ त।
लुगा धुन सक्नुहुन्छ कि
त्यसमा
एकदम स्वीकार, एकदम
हुँदैन, सुटिङबाट मैलिएका लुगाहरू,
मैले भनेको कुरा मान्नुहुन्छ कि हुँदैन, सबैमा फरक पर्छ।
सबै कुरा मान्छु।
सुटिङका मैलिएका लुगाहरू धुन सक्छौ कि सक्दैनौ, जुत्ता सुत्ता पुस्न सक्छौ कि सक्दैनौ, नुहाउँदाखेरि ढाड मितिन सक्छौ कि सक्दैनौ, विचार गर।
सबभन्दा सक्ने काम चाहिँ त लाग्छ।
लास्टवाला नुहाउँदाखेरि ढाड चाहिँ मिचिन सक्छु।
हो के
ओए बाबुले, धेरै भावनामा गएर धेरै त्यहाँ पार्वतीजीलाई त्यहाँ नफकाएर यो कुर्सीको खुट्टा मिला, कुर्सीको खुट्टा बाङ्गो छ।
अरू सबै सक्नुहुन्छ होला।
ए बाङ्गो खुट्टा
यहाँ कति दुःख गरेर जुस ल्याएको छु, अहिले घोप्ट्यो भने उहाँ यो उत्ताउलीले अहिले पख्न सक्थ्यो।
लड्दैन म पक्न।
ल लिउँ।
Thank you.
त्यसमा मैले माया पनि मिसाइदिएको छ नि।
हजुर हुन्छ।
हो हो, हिन्दी फिल्म पनि गरिएछ अरे।
एलकिप भन्ने थियो, लभ लाइफ लस्ट भन्ने, अहिले चाहिँ मुम्बई अब नाम चेन्ज भएको छ।
ए
त्यसमा अरहान खान भन्ने र रानी चटर्जी भन्ने अनि त्यसमा प्रोडक्सन कन्ट्रोलर चाहिँ नेपाली थियो कि, नेपाली थियो। अनि उसले चाहिँ जता हेरे पनि त्यो म्युजिक भिडियो हेरेर शंकर बिसी शंकर बिसी देखायो भएर त्यसरी कन्ट्याक्ट गरेर एकचोटि अडिसन दिन आउनुहोस् न त के हुन्छ, मैले कुरा चाहिँ राखेको छु भनेपछि त्यो हिरोले बोलायो।
ए
हिरोले पछि डान्स हेर्छु भन्यो, गीत दियो मलाई, मैले कम्पोज गरेर लिएर गएँ, उसलाई कम्पोज गराएँ। एक हप्तापछि उसलाई चित्त बुझ्यो, 3टा कि 4वटा गीत गरेर आएको म, अब रिलिज हुँदैछ।
ए ए
नेपालीको मन कस्तो हुन्छ कहाँ उहाँ प्रोडक्सन कन्ट्रोलर के के हो,
हजुर,
त्यही हो।
नेपाली भएको नाताले बोलाएर आफ्नो नेपालीलाई बोलाएर उहाँ त्यत्रो काम।
अनि फेरि नेपालमा फिल्म पनि डाइरेक्सन गर्दै हुनुहुन्छ अरे।
लगभग फाइनल भइसकेको छ, स्क्रिप्टहरू लगभग फाइनल भयो।
ए
फिल्मको नाम चाहिँ के हो नि?
फिल्मको नाम अहिले सस्पेन्स राखौँ, तर फागुन चैततिर हामी फ्लोरमा जाने कुरो भएको छ। अलिक कमेडी बेसमा छ,
ए
के
तपाईँ पनि चान्स आउला जस्तो छ है, फोन नम्बर लिइराख्नु,
लाइटम्यान यताउता ल उज्याली छन्
हस् हस्।
तपाईँहरूको सपोर्ट चाहिन्छ त्यो फिल्ममा।
एकदम एकदम एकदम।
अनि अस्ति नै रेखा थापासँग एउटा मिठो गीत गाउनु भएको थियो नि,
राम्रो चलेको थियो त्यो गीत, केटीको भर्सन हजुरले गाइदिनुहुन्छ। जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए।
तिम्रै हात समाएर सयौँ खोला तर्न पाए, मलाई पनि के चाहिँदैन तिम्रै काखमा मर्न पाए, मलाई पनि के चाहिँदैन तिम्रै काखमा मर्न पाए।
तपाईँ पनि राम्रो गाउनु हुँदो रहेछ।
उहाँले गीत गाउनुभएको, म आँखा चिम्लेर कल्पना गरेको, उहाँ त सर्लाकै मेरो काखमा थिएँ यहाँ अहिले मैले।
हो र है?
ए लिटो खुवाउँदै हो कि छोरी सम्झेर जति बेला नि तपाईँको हाँसो साह्रै मिठो छ राजे।
यति मिठो गीत पनि हुँदो रहेछ।
मैले उहाँको हाँसोलाई ध्यान पुर्याउँदै एउटा गीत लेखेको छु, सुन्छ? ए किन हाँस्नु पर्यो? सुन्छौ भनेको अँ कि नाइमा जवाब दिए भए हुन्थ्यो।
हाँसेर भन्छु नि, सुन्छु।
ल ल त्यसै हाँसे। रूपमा फसे कति, पार्वतीजीको रूपमा फसे कति, रूपमा फसे कति, रङ्गमा फसे कति, ओठ टोकी मस्किने त्यो ढङ्गमा फसे कति।
वाह।
खै त ताली
वाह वाह वाह।
अस्ति पनि बाटोमा एउटा केटीले भेट्दा यही सुनाइरहेको थियो त।
एउटै त छ, कति सुनाउनु?
जाने यति एउटा एउटैले पनि धेरै काम गर्छ नि त, फरक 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 ठाउँमा सुनाएपछि त,
यति यति हो, फरक फरक। अहिले पो उसले बताइदियो त, वाह मेरो लागि कति राम्रो बनाएको भन्छन् धेरैले।
नत्र हामीलाई थाहै थिएन।
अब यसो गर्नु पर्यो, एउटा हाम्रो टास्क के छ भने उहाँ र उहाँको होइन, त्यही हो त्यही हो।
हजुर,
तपाईँले उहाँलाई एउटा डान्स कम्पोज गराइदिनु पर्यो।
अगाडि जानु पऱ्यो।
अगाडि नै जानु पर्ला।
ल, 1
सुकेनास ज्यान कि यसलाई फुर्ती दिनुपर्ने।
2 3
3
4 5 6 7,
4 गो। के हो? 1 2 3 4 गो होइन?
7
अलिक बढी भयो।
यसैलाई सुपारी चाम्रोमा, अब यसैलाई सुपारी चाम्रोमा,
7 अलिक धेरै बाहिर निकाल्नु
7।
सुपारी चाम्रो म त के राम्री छु र है, मायाको हेरै हो राम्रो,
ल, 1 मायाकै हेराइ हो राम्रो।
मायाकै हेरै हो राम्रो।
वाह वाह वाह, यत्रो दिन कहाँ थियौ के तिमी?
वाह वाह, साँच्चीकै मिठो, साँच्चीकै मिठो।
अनि बोक्ने स्टेप चाहिँ छैन यसमा।
ओहो, कति किलो हो?
ओहो,
40।
14 किलो कि
40 प्लस 20 हो जस्तो लाग्यो।
14 कति
कता हो? कता हो?
रिबेटै चल्यो कि क्या हो?
यता हो।
त्यही हुनाले धेरै नउफ्रे कमजोर ज्यानकी मान्छे भनेको।
अरे यो जुस त हामीले खान दिएको थियो, राख्नु दिएको हो नि त,
ए thank you.
खानु पर्यो, खानु पर्यो।
खानु पऱ्यो के?
मैले आफ्नै बगैँचाको आँप ल्याएर बनाएको जुस
जिउमा त शङ्करै शङ्कर बास्ना आयो।
भइगयो। अब यसो गरौँ, अब हुन त नातामा काका भतिजी बाजे नातिनी जे भने पनि अहिलेलाई चाहिँ उसको मनको इच्छा पुरा गरिदिनु पर्यो। तपाईँले उसलाई प्रेम प्रस्ताव राख्नु पर्यो।
मैले
7 जुनीसम्म मैले कल्पना गरेको जीवनसाथी तिमी जस्तै होस् भन्ने थियो, आज पाएँ।
उठेर
जस्तै पनि कसैले कल्पना गर्ला त गर्नाले, तर यो डायलग चाहिँ भन्नु पर्यो अहिले,
सोच्नु पर्यो।
यसो बलको हिसाबले राखिदिउँ न।
यो डायलग भन्नु पर्यो होइन?
ल उठेर तपाईँले
तपाईँ यहाँ आएर हात समातेर फिल छैन।
चस्मा म बोकिदिन्छु क्या।
Okay start.
मैले 7 जुनीसम्म कल्पना गरेको।
Hi Sarapu, I love you very much. तपाईँ मलाई कस्तो मनपर्छ, मैले 7 जुनीसम्म
ल ल 7 जुनी होइन, यही जुनी टिक्ला जस्तो भएन यो कुरो। ल ल ल ल ल ल
7 जुनी त होइन, यही जुनीमा
नहोला।
यसो यसो पानी पानी छर्क्यौँ, यही जुस छर्किँदा पनि हुन्छ
ल ल ल पानी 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 खै
चस्मा लाएर होस् हुन्छ कि?
होइन? यसो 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 जुस छर्किदिनु पर्यो।
ल ल ल जुस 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 ल
फेरि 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 ओइ के भयो बुढा मान्छे,
ओइ सरापे,
ल जुस छर्किने बित्तिकै चाट्दै उठेछ। मिठो थियो प्रस्ताव, मिठो थियो कि जुस मिठो थियो?
दुईटै
खोइ उहाँले के भन्नु मैले पत्तै पाइनँ।
पाएन। उमेरले पनि हो,
अलिकति सुनेको थियो होला।
चस्मा देऊ न, चस्मा देऊ बिचरालाई।
उमेरले पनि हो। यो उमेरमा धेरै कुरा सम्झना हुन्न। ल
होइन आँखा देख्दैनन् फेरि। लु
चस्मा कतिमा किन्नुभयो?
5 रुपियाँ।
ए अझै 3-4 रुपियाँ थप्यो भए त नयाँ आउँथ्यो नि। आज धेरै खुसी लागिरहेको छ क्या, तपाईँहरू कति फ्रेङ्क, यस्तो परिवार, यो होस्टेल कति राम्रो, यहाँका सदस्यहरू त्यत्तिकै फ्रेङ्क, यो सबै इन्डस्ट्रीका मान्छे यत्तिकै फ्रेङ्क, यत्तिकै मिलनसार भइदियो कति राम्रो हुन्थ्यो होला है।
किन एउटा कुरा निकालिहाल्नु भयो भनिहालेँ। अहिले साँच्चीकै भन्दाखेरि दोहोरी क्षेत्रमा, म्युजिक भिडियोको क्षेत्रमा यता नम्बर 1 यता नम्बर 1 हो।
हजुर त्यो त
तपाईँहरूलाई पनि साधुवाद छ। तपाईँहरूमा जहाँ जति प्रगति गरे पनि घमण्ड छैन, त्यही तपाईँहरूको बढी सफलता हो जस्तो लाग्छ मलाई।
छैन।
कोही एटिट्युड बढिहाल्ने कसैको हुन्छ नि।
घमण्डी घमण्डी भएर त सिद्धिहाल्छ नि।
हो
घमण्डले मान्छेलाई जहिले पनि पछाडि पार्छ। म भयङ्कर भइसकेँ, म जस्तो नाच्ने कोही छैन, म जस्तो डाइरेक्सन गर्ने कोही छैन भन्ने मान्छेहरू बिलाइसकेका छन् धेरैजना। किनभने काम गर्दाखेरि जो पनि कम्फर्टेबल हुनुपर्छ कि।
सही कुरा
तपाईँलाई मैले नचाहिरहेको छु भने तपाईँ कम्फर्टेबल भएर मसँग काम गर्नुभयो भने अर्कोचोटि कसैले प्रस्ताव गर्यो भने त्यो डान्स डाइरेक्टरसँग काम गर्न सजिलो छ है, Is very easy भन्ने खालको हुन्छ नि, कम्फर्टेबल फिल हुन्छ भन्ने हो।
हो।
अब पहिलो दिनै तपाईँलाई मैले थर्काउन थालेँ, के एक्टिङ गरे भाइ, एक्टिङ गर्न आउँदैन, कहाँ हेरे, यता हेर्ने भनेर पुरा थर्काउन थालेँ, आफ्नो काम देखाउन थाल्यो भने यो कामभन्दा बढी गफ गर्दो रहेछ, यसलाई अर्कोचोटि चाहिँ लिनुहुन्न भन्ने टाइपको।
देखिस्, आफूभन्दा सिनियरबाट यस्ता कुराहरू सिक्नुपर्छ। अहिले पनि त्यहाँ सङ्कु सङ्कु भन्ने होइन।
भन्छ त क्या शङ्कु।
अब
अब मेरो एउटा क्वेसन, तिमीहरू धेरै सोध्यौ।
ल सोध।
भगवान् कृष्णले 1600 गोपी नचाउनु भयो है, तपाईँले 1600 गीतमा नाच्नुभयो, कस्तो भएर आयो, कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर
के कसलाई कस्तो भयो भने त भगवान् घृणालाई कि उहाँलाई?
उहाँलाई
के
मैले भगवान् कृष्णलाई त ओभरटेक गरिदिइसकेँ, 1600 मात्रै थियो बिचरा उहाँको, मेरो त अब त्योभन्दा बढी भिडियो भइसक्यो, 3-4 हजार भिडियो भइसक्यो। कहिलेकाहीँ उहाँ रिसाउनुहुन्छ होला मसँग, शङ्कर विष्णुले मलाई ओभरटेक गरिदियो भनेर। कलियुगमा जन्मेको शङ्करले कृष्णलाई जित्दियो भने त
ल त्यति बेलाका शङ्कर पनि कहाँ कम थियो र?
त्यो पनि हो।
हो अन्त
अब यो त्यो भन्ने
अनि को चाहिँ हिरोसँग पाएदेखि यसो डेटमा जान पाए हुन्थ्यो भन्ने लाग्छ त मनमा, हुन्छ नि?
आफ्नै हिरोसँग जाने हो भने डेटमा त के हिरोसँग जाने नि
छ हिरो छ।
भयो भने
भयो भने।
अनि शङ्कुलाई चाहिँ नि को हिरोइन मनपर्छ?
मलाई हिरोइन मनपर्ने त रेखा थापै हो, किनभने उसको फेसको अब एज अ कोरियोग्राफर त हामीले फेस एक्सप्रेसन हेर्ने कुरा हो। उसको हरेक गीतको शब्दमा चाहिँ आँखा बोलिरहेको हुन्छ, मुख बोलिरहेको हुन्छ होइन।
सिम्पलको जस्तो।
भनेपछि एक्सप्रेसन भन्न खोज्यो
अनि एज अ डान्सर अब स्टेप वाइज हेर्ने भने फेरि अहिले प्रियङ्का कार्की, निता ढुङ्गाना होइन, उनीहरूको फेरि स्टेप वाइज छ। अदामा चाहिँ रेखालाई अझै भेट्न सकेको छैन।
है।
अनि नयाँमा के के अधिकारी होइन, उहाँहरू पनि राम्रो हुनुहुन्छ।
ल यसो गरौँ, अब एउटा अहिलेको चर्चित गीत तपाईँको मुखबाट हामी श्रवण गरौँ अनि उहाँले त्यसलाई लोकलयमा बनाउनुहुन्छ।
हस्। हो निरजैले रिसाउने, निरजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने, निरजैले रिसाउने, निरजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने, माया रिसाउने सधैँ मै हुँ फकाउने,
मै हुँ फकाउने सधैँ मै रिसाउँदा
माया प्रेम कसले बचाउने, निरजैले रिसाउने, निरजैले रिसाउने नि र कहिले होला मायासँग माया मिसाउने।
मान्छे जस्तै स्वर पनि मिठो।
मिठो।
ल अब यसैलाई तिम्रो क्वालिटी देखाऊ, यहाँ प्रतिभा देखाऊ।
ए जहिले रिसाउने माया जहिले रिसाउने, कहिले होला मायासँग माया मिसाउने, माया मिसाउने।
वाह वाह वाह, यो चाहिँ सारङ्गीको उसमा
यो चाहिँ खतरा लाग्यो मलाई।
पार्वतीजी, अनि यसरी नाचेरै जीवन चल्छ त?
खै अहिलेसम्म चलिरहेको छ।
चलिरहेछ।
नाचेरै घर किनिसक्नुभयो, जीवन चल्छ भने।
घर र जीवन फरक कुरा छ।
अब पहिलाको र अहिलेको अलिक फरक छ। पहिलाको अब म्युजिक भिडियो मात्रमा सीमित हुन्थ्यो भने जस्तै कि अघि भन्नुभयो स्टेज सोदेखि लिएर विदेश कार्यक्रमदेखि लिएर हरेक यताउति भइरहेछ।
ए
अनि अहिले चाहिँ डान्सरहरूको पनि राम्रो भविष्य छ, राम्रो अब कमाइ छ, सबै राम्रो छ।
छ त्यो त
त्यो हिसाबले चाहिँ ठिकै छ। तर यही मात्र होलाई चाहिँ हामीले सीमित गर्नु भएन। यो चाहिँ अब केही समय अवधिसम्म मात्र हो, त्यसपछि अब अरू हामीले बिजनेस या
बिजनेस।
यसो हेर्दाखेरि साँच्चीकै राम्रा राम्रा कुरा भए।
केही गर्नु।
आज तपाईँहरू आउनुभयो, साँच्चीकै मन हर्षले गदगद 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 छ हो?
म त मनै फुरुङ्ग छ।
मेरो त हर्षले मनै झुमेको छ।
हामी पनि एकदम खुसी छौँ।
हो,
यति ह्याप्पी कि यस्तो इन्टरभ्यू त जिन्दगी कहिले पनि भएको थिएन। यति रमाइलो कमेडी होस्टेलमा भयो नि।
अहिलेसम्म दिएको थिएन रमाइलो।
तपाईँहरूको मन राम्रो भएर पनि रमाइलो भयो।
ओ my God.
सबैभन्दा ठुलो त मनै हो।
मन हो।
अब तपाईँको मनदेखि त्यो कसम के गीत छ नि तपाईँको आफ्नो,
तिमी बिना मर्छु म तिम्रो कसम, फुल जस्तै झर्छु म तिम्रो कसम, ओहो तिमी बिना मर्छु म तिम्रो कसम, ओहो फुल जस्तै झर्छु म तिम्रो कसम, मनभित्र राखे मायालुले डाके, सयौँ खोला तर्छु म तिम्रो कसम, तिम्रो कसम, तिमी बिना मर्छु म तिम्रो कसम।
ओहो ओहो अहै ओहो ओहो,
सक्यो।
सक्यो?
यी यस्ती महिला हुन्।
यसले अहिले जुस घोप्ट्याउँथे,
महिला नभन्,
अब उहाँलाई धेरै यहाँ नराखौँ, अमूल्य समयलाई मिलाएर आउनुभएको छ है।
म आइहाल्छु।
ओके।
ल
भाँडोले पार्थेँ यहाँभित्र गएर।
हुटिट्याउँ जस्ती
खुट्टा चाहिँ है
भनेपछि अब सरापेले पनि काम पाउने भयो म्युजिक भिडियोमा।
एकदम एकदम तपाईँलाई मैले स्योर म्युजिक भिडियोमा
त्यही भएर म अस्तिदेखि यो बनेर बसिरहेको छु क्या, 4 दिन जति भयो।
तपाईँको ड्रेसअप पनि मलाई एकदम मन पर्यो।
रातभरि यिनकी सिरम।
आफैले डिजाइन गर्नुभयो?
होइन, हेर्न चस्मा कति राम्रो।
तिम्रो डिजाइन हो?
भयङ्करै रहेछ।
चस्मा झन् भयङ्कर।
तिम्रो लागि भनेर मन मुटुदेखि साँची राखेर
Oh thank you so much simple.
अनि मेरो लागि केही ल्याइदिनु
आँखा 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 कन्ट्याक्ट हुनुपर्छ अरे क्या गिफ्ट लिँदा।
Thank you so much, thank you.
ताली बजाउने सरापे।
मैले किनेर ल्याएर आएको थिएँ, यसले पो ल्याएर दिएँ।
हो र?
म चाहिँ बिर्सुला त आफ्नी पार्वतीलाई।
ओहो, म त पार्वतीलाई किन ल्याउनु भएन, कस्तो मन दुखिरहेको थियो।
यसमा चाँदीको, यसमा हिराको मुटु मुटु।
पनि होइन।
अघि सुन भन्नुहुन्छ भनेको त हिरा, मलाई जिरा यता
ल ए
Thank you.
Hira. Oh my God.
सधैँ सधैँ भेट भइरहोस्, जिन्दगीभरिको साथ मिलोस् है त।
कागजमा लेखेको हिरा।
ल ल, साह्रै खुसी लाग्यो।
ल ल, तपाईँको म लगभग लगभग कन्फर्म गरिदिन्छु।
ल ल ल, हुन्छ हुन्छ।
पार्वती पार्वती कागजमा लेखेको हिरा छ है यहाँ चाहिँ, यहाँ चाहिँ साँच्चीकै हो।
ओ साँच्चीकै हो?
मेरो तर्फबाट चाहिँ यहाँहरूलाई एकदम धेरै धेरै बधाई अनि शुभकामना, अझै धेरै राम्रो उन्नति प्रगति होस्।
Thank you,
मेरो मनदेखि उहाँहरूलाई मेरो गिफ्ट चाहिँ यही छ।
यो
thank you so much.
Thank you.
ल
अब हामी जाँदा हुन्छ?
यहाँसम्म आइदिनु भयो, कष्ट गरिदिनु भयो।
हामीले त्यहाँ अलिकति खानेकुराको व्यवस्था गरेका छौँ।
हस्।
के मनपर्छ?
मलाई मोमो मनपर्छ।
ए तपाईँलाई
पार्वतीलाई
पिज्जा हो होइन?
थुक्पा।
दुवै कुराको व्यवस्था छैन।
ए छैन।
हामीले टिपिकल हाम्रो साग भटमास गुन्द्रुक है,
ए टिपिकल।
मकै भोटे मकै।
त्यो त ल्याउन सकेनौँ, चाउमिनको व्यवस्था गरेका छौँ। ल ल जम्मालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, खुसी लागेको छ।
ल जाऊ। ल।
ल ल, हात मिलाउन पनि दिँदैन। ल thank you very much. Please. ल हेर ऊ फुलेको।
A complete bundle of art, information and entertainment. NKTV.